नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न लागेका छौँ कुवेतमा ड्राइभिङ लाइसेन्स कसरी छिटो निकाल्ने। यदि तपाईँ नयाँ हुनुहुन्छ वा पुरानो लाइसेन्स रिन्यू गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। कुवेतमा ड्राइभिङ लाइसेन्स लिनको लागि तपाईको सिभिल आइडी भ्यालिड हुनुपर्छ। तपाईको प्रोफेसन ड्राइभिङ लाइसेन्सका लागि अलाउड क्याटेगोरीमा पर्नुपर्छ, जस्तै इन्जिनियर, टेक्निसियन, अकाउन्टेन्ट, सुपरभाइजर र ड्राइभर आदि जस्ता फिल्ड। यदि तपाईको काम क्याटेगोरी अलाउड छैन भने तपाईले कम्पनीबाट नो अब्जेक्सन लेटर एनओसी लिनुपर्छ। सबैभन्दा पहिले तपाईले I test pass गर्नुपर्छ। यो एप्रुभ्ड अप्टिकल सेन्टरमा जानुहोस्, त्यहाँ तपाईको आँखाको भिजन चेक गरेर रिपोर्ट दिन्छन्। यो रिपोर्ट ड्राइभिङ लाइसेन्स फर्मसँग एट्याच गर्नुहोस्। तपाईलाई चाहिने कागजातहरू: civil ID copy, passport copy, work permit copy, eye test report, NOC letter if required. यी सबै कागजातहरू तयार गरेर ट्राफिक डिपार्टमेन्टमा सबमिट गर्नुहोस्। अब स्टेप 4 मा एप्लिकेसन सबमिसन। अब तपाईले आफ्नो लाइसेन्स एप्लिकेसन ट्राफिक अफिसमा बुझाउनुहुन्छ। त्यहाँ तपाईलाई लर्नर पर्मिट दिइन्छ जसले ड्राइभिङ प्र्याक्टिस गर्न मिल्छ। पाँचौं step, driving school and training. Approved driving स्कुलमा गएर केही दिनको प्र्याक्टिस ट्रेनिङ लिनुहोस्। इन्स्ट्रक्टरसँग बेसिक ड्राइभिङ, पार्किङ, सिग्नल र लेन डिसिप्लिन सबै सिक्नुहोस्। र स्टेप 6 मा theory and practical test. Test दुई चरणमा हुन्छ। थ्योरी टेस्ट ट्राफिक रुल्स र साइन सम्बन्धी कम्प्युटर बेस्ड परीक्षा र practical test road actual driving test. Pass भएपछि तपाईलाई सेम डेमा ड्राइभिङ लाइसेन्स कार्ड मिल्छ। Step 7, how to make it faster. Complete document ahead of time. Eye test पहिले नै गरेर राख्नुहोस्। अर्ली मर्निङ ट्राफिक अफिस जानुहोस्। Practice driving well before test. यसरी तपाईले सजिलो र छिटो रूपमा कुवेतमा ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।